1525मा स्थापना भएको यो चाहिँ मन्दिर तत्कालीन सेन राजाहरूले चाहिँ स्थापना गरेको यही कोट पैयुँ कोटको प्रसिद्ध स्थलबाट हामीहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घर दैलो गर्ने क्रममा यहाँतिर चाहिँ आशीर्वाद लिँदै यहाँ सम्पूर्ण हाम्रा चाहिँ देशभक्त युवाहरू यहाँ जोडिनु भएको छ। अशोक भाइ, हाम्रो चाहिँ प्रिय भाइ जो यहाँको नै चाहिँ अहिले अर्जुन गुरुङ बालाकोटदेखि हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई चाहिँ यहाँ लिडिङ गर्दै हुनुहुन्छ भने र चाहिँ हाम्रो एकदम शालीन भद्र व्यक्तित्व देवेन्द्र पौडेलजी र चाहिँ हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानका मुख्य पात्र
गङ्गालाल रिमाल।
गङ्गालाल रिमालजी हुनुहुन्छ र चाहिँ हाम्रो अर्को चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ अब्बल व्यक्तित्व मनोज सर हुनुहुन्छ र चाहिँ खिमानन्द भुर्तेल सर हुनुहुन्छ। उहाँको पनि शालीन र भद्र व्यक्तित्वले हामी प्रभावित भएका छौँ र यो मन्दिरमा जे चिताएर उहाँ यहाँ आउनुभएको छ त्यो पुरा होस् भन्ने कामना गर्दछौँ। र चाहिँ हाम्रो भाइ अत्यन्तै सामाजिक व्यक्तित्व रहनुभएको छ। उहाँले चाहिँ एउटा घन्टीको लोगोसहितको चाहिँ नोट गाउँघरमा चाहिँ उहाँले देखेका चाहिँ कुराहरू टिप्पणी गर्दै हिँड्नुभएको छ। र चाहिँ ठुल्ठुलो मन्दिरहरूमा भाइले पनि मन्दिर त्यहाँ र यसरी चाहिँ यी घन्टीहरू ठुल्ठुला यसरी जोडिएको मन्दिर प्राङ्गणमा हामीले चाहिँ यसरी हाम्रो यहाँको मूल पुजारी नै हुनुहुन्छ अहिले। हजुरको नाम के भन्नुभयो अरे बुवा?
मेरो लालबहादुर पुलामी।
हजुर, लालबहादुर पुलामीज्यू यहाँको चाहिँ संरक्षक हुनुहुन्छ। सबैतिर चाहिँ देखिने यो सुन्दर दृश्यसँगै म मन्दिरको परिक्रमा गर्दै बिदा हुन्छु। धन्यवाद। यहाँ खास गरी चाहिँ कहिले कहिले पूजा हुन्छ बुवा?
यहाँ पूजा हुन्छ ठुल दसैँमा, अनि चत दसैँ, अनि त्यहाँबाट चार पालाको पूजा हुन्छ जेठमा।
हजुर हजुर। ए, अनि यो पञ्चबली पनि चढ्छ?
पञ्चवली।
यहाँ खास गरी के केले पूजा हुन्छ नि?
यो पञ्चवलीमा 5 मेढो आउँछ।
ए
राँगो भयो, पाठा, कुखुरा, परेवा, हाँसको अन्डा, यो सबै उ गरेर 5 मेढो गरेर पञ्चौली लिएर आउनुहुन्छ।
हजुर हजुर। ए हजुर। ए हस् ल।
चत दसैँमा पनि। अनि नौदुर्गामा 2 दिन अष्टमी नवमीको हुन्छ, चत दसैँमा एकै दिन हुन्छ।
हजुर। ए हस्, हुन्छ ल हस्।
त्यसरी पूजा।
भनेपछि देश विदेशबाट पनि यहाँ आउनुहुन्छ पूजा गर्न?
यहाँ आउनुहुन्छ, हर जग्गा टाढा टाढाबाट आउनुहुन्छ।
हजुर
जो जोको भक्कल छ, जस्तो भक्कल गरेर जानुभयो त्यो कार्य पुरा भयो त्यो फेरि पञ्चौली लिएर आउनुहुन्छ कि मेरो यस्तो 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 मागेको मेरो पुरा भयो भनेर पुरा लिएर आउनुहुन्छ पञ्चौली लिएर।
हजुर हजुर। ए पुरा भयो भनेर चाहिँ हजुर हुन्छ हस् ल नमस्कार हजुरलाई पनि, भगवानको सेवा गर्नुभएको।
ल नमस्कार।
यहाँ चाहिँ भिडियो बनाउँदै बिदा हुन चाहन्छु। जय पैयुँकोट माता।